काठमाडौँमा अन्य क्षेत्रमा बसेर चाहिँ जसरी बुझिरहेका छौँ, एउटा पूर्वाग्रही सोच राखेर चाहिँ बसिरहेका छौँ, त्यो चाहिँ मैले पक्कै पनि पाइनँ। समृद्ध ठाउँ हो कर्णाली चाहिँ, चाहे त्यो प्राकृतिक हिसाबले कुरा गर्नुहुन्छ अथवा धर्म संस्कृतिदेखि लिएर उहाँहरूको जीवनशैली, सोच्ने तरिका, जीवन जिउने तरिका सबै हिसाबले चाहिँ एकदमै समृद्ध छ। र मेरो पर्सपेक्टिभबाट, एउटा अभिनेत्री, एउटा नायिकाको पर्सपेक्टिभबाट चाहिँ कर्णाली चाहिँ अथाह सम्भावना बोकेको क्षेत्र हुनसक्छ सिनेमाको लागि। हामीले त्यहाँ केही कुरा छोएकै छैनौँ अझ। यो त निकै पुरानो कथा हो, पहिलाको एउटा विद्यमान जारी प्रथामा चाहिँ हामीले कथा भन्ने प्रयास गरेका छौँ, जुन अहिले पनि यदाकदा छ। त्यहाँ हामीले सुटिङ गर्दै गर्दाखेरि पनि हामीले स्थानीयहरूसँग कुरा गर्दाखेरि अहिले पनि यो प्रथा चाहिँ छ, न्यूनीकरण भएको हो तर it's still there भनेर चाहिँ भन्नुभएको थियो। जुन मेरो विचारमा कम्प्लिटली जिरो नै लेभलमा पुगेको राम्रो। हामीले यसरी चाहिँ एउटा स्त्री मान्छेलाई वस्तु भावको रूपमा हेर्नु हुँदैन भन्ने मान्यता पक्कै पनि राख्छु। त्यो स्टोरी हो जुन अलिकति पुरानो होला, तर कतिजना दर्शकहरूले अझै पनि त्यो स्टोरी हेर्न खोजिरहनु भएको छ। हामीले त्यस्तो स्टोरिजहरू भन्नलाई कहिले पनि ढिलो हुन्छ जस्तो लाग्दैन मलाई। यो पनि राइट टाइम हो, हामीले यो खालको स्टोरी भनिराख्नुपर्छ, किनभने नयाँ पुस्ताहरू, आउने पुस्ताहरूले यो बारेमा केही चेतना नै राख्नु भएको छैन, थाहै छैन। उहाँहरूको लागि पनि एउटा माध्यम हो बुझ्नको लागि। त्यसैले पनि यो बुलाकी सिनेमा मेरो लागि विशेष छ। र सँगसँगै कर्णाली जस्तो ठाउँमा पुगेर सिनेमा खिच्नु त्यो एउटा आर्ट पनि हो। यति गाह्रो छ माननीयज्यू, अब हजुर त त्यहीँ जन्मिनु भएको व्यक्ति, हामीले यात्रा गर्ने बेलामा नै हामीले धेरै शास्ति भोगेका छौँ। तर हामी सिनेमाकर्मी, सिनेमामा काम गर्ने मान्छेहरू चाहिँ फेरि दुःखको रूपमा लिँदैनौँ, एकदम रमाइलो गरेर जान्छौँ, सिनेमा बनाउनु पर्नेछ भनेर हामी हाँसखेल गर्दै जान्छौँ। तर एक हिसाबले त्यो शास्ति चाहिँ शास्ति नै हो।